हेलो, गुड मर्निङ, सेवा, नमस्ते। म सन्ध्या राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू आराम कुशली हुनुहुन्छ भनेर न्यू डे न्यू भ्लग लिएर हजुरहरू माझ आइसकेकी छु। आजको मेरो दिनचर्या चाहिँ हजुरहरूलाई देखाउने जमर्को गर्दै साथीहरू, र मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्टमा कमेन्ट, लाइक, सेयर गरिदिनु होला र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, माया गरिदिनु होला मलाई। हुन त म भर्खर भर्खरै, भर्खरै भन्दा पनि हुन थालिसक्यो कति धेरै हुन त, त्यही पनि नयाँ फ्रेस होइन अहिले युट्युबमा चाहिँ भनौँ न साथीहरू। सो त्यति धेरै बोल्न त आउँदैन, त्यो पनि प्रयास गर्दै हजुरहरूलाई इन्टरटेन गराउन चाहन्छु र मेरो दिनचर्या, म दिनभरि के काम गर्छु, कसो गर्छु भनेर हजुरहरूलाई देखाउने कोसिस गर्दै आजको दिन सुरु गरौँ। Let's go साथीहरू। साथीहरू, यो के हो? हजुरहरूले कमेन्ट गरिदिनुहोस् के हो यो भनेर। थाहा पाउनु भएमा हजुरहरूलाई म केही पनि दिन्न। यहाँ चाहिँ स्नेक प्लान्टलाई मजाले रुकेशले रोपिरहेको छ। भेरी गुड। यस्तो यस्तोमा दिमाग लगाउनु पर्छ, यसरी नै मन शान्ति गर्नुपर्छ फुलबारीमा फुल रोपेर। हाम्रो बाबाजीको मेहनत अझै रेडी भइसकेको छैन। वाबुक वाबुक बनाउनु भएको है बाबाजीले वाबुक। सो साथीहरू, यो चाहिँ फुलमा पुरा यो ढुसी लागेको चाहिँ केले भन्दाखेरि चाहिँ फेरि यो चाहिँ अघि के पो भन्नुहुँदै थियो मम्मीले, बिर्सेँ। पिनाले। अनि त्यही भएर मैले चाहिँ यसलाई अलिकति अलिअलि कोटाइदिनु भन्नुहुँदै थियो मम्मीले। सो मैले चाहिँ यसलाई बनाइदिँदैछु है साथीहरू, काटा कोटाएर। स्नेक प्लान्टको सानो यो पुन्टुरे बिरुवा हो, पुन्टुरे बिरुवा हो, पुन्टुरे बिरुवा हो। ला, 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 ना, ना, ना। ओके, भयो। सो हाम्रो पनि यो पनि अर्को लक्की प्लान्ट, मनी प्लान्ट हो कि लक्की प्लान्ट के भन्छ कुनि यसलाई, माइजूहरूले ल्याइदिनु भएको थियो। सो यो चाहिँ अस्ति न मजाको भइसकेको थियो, बाबाजीले चाहिँ यो चाहिँ लगेर माथि घाममा टटाइदिनु भएको छ र बिचरा यस्तो बिजोग भइरह थाहा नभएर क्या बाबाजीलाई। अनि के गर्नु, अहिले चाहिँ यत्तिको भइसकेको छ, अलिक फर्किँदैछ, फर्किन त फर्किन्छ। सो यी सबै यो प्लान्टहरू चाहिँ हामीलाई मामा माइजू, भाउजूहरूले ल्याइदिनु भएको प्लान्ट हो अस्ति नै। सो गिफ्टिङमा यो चाहिँ मम्मीले ल्याउनु भएको। हजुर, स्नेक प्लान्ट अर्को। कस्तो गनाएको गाइज, हामी चाहिँ एकछिन काँडाघारीतिर जानुपर्ने भएर जान लागेको रुकेश र म। अब हजुरहरूलाई म अहिले बाटोतिर देखाउँछु। रुकेश चाहिँ बाइक स्टार्ट गरेर बसिरहेछ।
छैन नि त यसलाई जाने।
हाँ?
छैन त।
माथि टपमा छ कि छत कहाँ छ है रुकेश?
तलै होला।
तलै त्यो किचनको साइडतिर हेर्न।
अनि हिजो त्यो खोलेर कहाँ राखेको?
त्यही थियो, त्यतै थियो कि अघि पनि मैले उयो गरेर त्यतै कता राखिदिएको जस्तो लाग्छ। अनि जान्छौँ काँडाघारी एकछिन, अनि त्यसपछिबाट फर्किहाल्ने चाहिँ फर्किहाल्ने हो, तर अब कति बज्छ थाहा छैन, किनभने जाने बेलामा अहिले 4 बजिसकेको छ नि त, त्यही भएर 4, 4:30 भइसक्यो, त्यही भएर जान्छु। अनि कति टाइम लाग्छ त्यसपछिबाट देखाउँछु म हजुरहरूलाई कहाँ कहाँ जान्छौँ। काँडाघारीबाट, काँडाघारीमा त जान्छु मलाई काम त अब काँडाघारीमा मात्रै हो। सो त्यहाँ गएर फर्किँदा हजुरहरूलाई देखाउँछु, दादाको पनि देखाउँछु, उहाँको पनि मिल्यो भने वातावरण मिल्यो भने देखाउँछु साथीहरूलाई त। गाइस, मेरो आजको आउटफिट हजुरहरूले हेर्न चाहनुहुन्छ भने क्यामेराम्यान मेरो आजको आउटफिट देखाइदेऊ।
कल आयो। कल आयो।
त्यसको बाइकबाट चाहिँ यसरी पेट्रोल चुहिने भएछ, अलिक नयाँ बाइक भएर पनि हुनसक्छ त्यो चाहिँ।
50 लटको बाइक हो गाइस, 50 लटको बाइक अहिलेसम्म यस्तै नयाँ छ। के भएर मेरो यस्तो मधुरो भएको रुबल? गाइस, हामी चाहिँ लागेको अब मेरोभन्दा कपाल लामो पनि त्यसको छ। अनि अब त गाडीले के साह्रो धुलो फ्याँकेको, धुवा फ्याँकेको। ल सर्भिसिङ गर्ने बेला भएको होला यो गाडी। My God, बनाइहाल्यो नि के साह्रो धुवा फ्याँकिन्छ यार। पछाडि हिँड्ने मान्छेलाई त अनि असर गर्छ धुवा झामले त साथीहरू। ओके, बाटोको केही देखाउँछु, केही त्यस्तो इन्ट्रेस्टिङ कुराहरू देखाइहालेको छु भने नत्र भने चाहिँ सरर चल्दै गइएला, किनभने बाइकमा गर्दाखेरि भिडियो बनाउँदाखेरि मेरो उयो छैन, त्यही भएर भ्यार्र आवाज डिस्टर्ब आउँछ, हजुरहरूलाई थाहा छ है। त्यही भएर अब घाम पनि डुब्न लाग्यो, घाम पनि डुब्न लाग्यो गाइस, घाम पनि डुब्न लाग्यो। यहाँबाट चाहिँ पेट्रोल चुहिने भयो, त्यही भएर हामी चाहिँ यहाँनिर वर्कसपमा आइरहेछौँ। सी गाइस, जाम यति धेरै जाम, जाम, पक्का जाम। यस्तो यस्तो मान्छे गन्तव्यमा पुग्न गाह्रै पर्छ नि। बिचरा रुकेशले पेट्रोल अफ गर्दै अन गर्दै चलाइरहेको उसको बाइक। खै त फेरि मोहनी लायो कि नक्कली। हतारको बेला लतार भन्ने जस्तो साथीहरू, हतारको बेलामा त पुरा जाममा फसिरहेछौँ हामी। रुकेश र म झन् हतार गर्दै गएको, आज यसो सरप्राइज दिनलाई कतै कतै भएन, जाम परेर त्यहाँमाथि रुकेशको बाइक बिग्रिरह। गाइस, हामी चाहिँ आइसकेको छौँ यहाँ मावला घर। रुकेश र म उहाँलाई सरप्राइज दिनलाई माथि सरप्राइज दिन्छौँ। रुबे ठुले चाहिँ के के भन्दैछ, बिमारी भएर उहाँको चाहिँ सेलाए रहेछ रुम।
के चलेन बेली पार्टी छ पर्सि 7 गते।
कसको के को?
लाउनु पर्यो भनेको।
हामी चाहिँ आइसक्यौँ यहाँ गाइस।
ए के त्यहाँ तेरो हल्ला र खल्ला पो भयो। केक लिएर आएको छ हेर्नु त सन्ध्येले फेरि।
हामी चाहिँ केक लिएर आइसकेको छौँ।
तिमीले सबै चम्काएर यहाँ।
कुमारको चाहिँ बर्थडे आज, फोनमा बोल्दै हुनुहुन्छ। सो गाइस, अब चाहिँ हामी केक काट्छौँ। केक काट्नको लागि यहाँ रेडी गर्दैछौँ। आज हाम्रो कोमाको बर्थडे। प्लिज क्यामेरा समातिदिनु हुन आग्रह गर्दै म स्पेसल क्यामेराम्यान।
83 वर्ष पुग्नु भएको उपलक्ष्यमा।
अर्को वर्ष 84 है। आमा, कोमाको त अर्को वर्ष 84।
त्यो दाइको
व्रत हो। लु खै केक कति राम्रो रहेछ। पहिला पनि राम्री नै हुन्छ।
देखाउनुहोस् हाम्रो रेडिमेड केक।
केक ऊ हेर त्यहाँ केक।
के अरे?
केक पनि ल्याएछ फेरि।
ला यहाँ त स्ट्रबेरी त झरेछ पुटुकमा।
कति झऱ्यो अरे?
खै खै एकछिन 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 एकछिन, यो निकालौँ यो।
स्ट्रबेरी चाहिँ पुटुकमा झऱ्यो। अँ निकाल्छु। यहाँ के राख्नु?
यहाँ त्यो राखौँ हुँदैन
स्ट्रबेरी झऱ्यो अरे।
होइन, प्लेट राख्नु हुँदैन।
होइन, पर्दैन के हुन्छ।
झरौँ फेरि, ऊ झरिसकेपछि त्यत्तिकै राख्नु।
झरोस् के हुँदैन। हजुर सेवा डोक्सामा म
ल एकछिन मान्छे
बगिसक्यो।
बनाउँदैछु।
यसरी त यो सालभरि सरप्राइज न सरप्राइज। सरप्राइज भएको आमाहरू।
हजुर
छेमा
छुरी यहीँ छ हौ नाना।
यो त प्लास्टिक होइन, यो अर्को थियो नि हामीसँग सानो।
अँ काटिन्छ हौ यसले पनि नलिएको।
हुन्छ, त्यसैले काटिहाल्छ। भेज।
अँ यो ऊ खानु मिल्छ
एकछिन एकछिन न पर्खौँ न।
एकछिन पक्नु।
खै लाइटर।
ए
होइन, त्यो सबै के के फाल्टो छ।
कहाँ त्यो यसो गर्नु भयो छोडो ल, म यो आमा यो त पोल्ट्री पर्नु पर्ने भयो त।
नो एक नो दुई। सानो उमा काटौँ न, सानो डोलो ल्याउनु न।
होइन पर्न, होइन होइन, यो यता यो मम्मीपट्टि यता फर्काइदिनु हुन्छ नि।
होइन, सानो ल्याउनु न टेबल।
के उसलाई पनि त्यो उता खोलिदिनुपर्छ क्या, राखिदिनुपर्छ क्या उसलाई त्यहाँ।
ल गाइस, हाम्रो चाहिँ अब यहाँनिर
यहाँ बसोस् न।
अब चाहिँ हाम्रो यहाँनिर बर्थडे केक
एकछिन एकछिन त टिपिहाल्छ यसले।
कतापट्टि हो भाइ?
हो, त्यतै हो अगाडि मम्मी। ल 83 वर्ष हाम्रो कोमा चाहिँ 83 वर्ष पुग्नु भएको छ आजबाट। अनि 83 वर्षको happy birthday to you, happy birthday to you, happy birthday dear Koma, happy birthday to you.
ल happy birthday happy.
तालिया ताली पड्काउनु सबैजनाले, मेरो हात खाली छैन। झिङ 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 टिङ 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 टिङ।
यसैले काट्नुपर्ने गीत अब त्यो प्लेट।
मम्मीले उ गरिदिनु न, मम्मी फेरि मम्मीले
प्लेट त्यहाँ छ छैन प्लेट
कोमा खानु त हो तपाईँ पहिला अब।
खुवाइदियो न अनि कता खुवाउने हो त, खुवाइदिने हो नि।
अलिकति आमाले खुवाइदिन्छु थोरै।
मम्मी थोरै खुवाइदिनु कोमालाई।
ए
हाम्रो कोमाको बर्थडे चाहिँ हामीले यसरी नै सधैँभरि मनाइराख्न पाऊ,
यसैमा खाइदिन्छ। धन्यवाद मेरो छोरीहरू, छोरा, नाति नातिना धेरै छ र यो
आशीर्वाद पाइराख्न पाऊ। हामी यसरी
खुसीवाली नाति ज्वाइँहरू सबै।
ताली दर्शक हामी छौँ
ल सबैलाई काटेर देउनु सबैलाई।
यहाँनिर।
यति भयो आमाको,
म चाहिँ यहाँ छु
ल अब हजुर कुरा गर्छु म बाँड्छु।
हाम्रो आमाजीको आयु सय सय वर्ष बाँच्नु, यसरी नै सधैँ काटिरहनु पाऊँ।
के अरे सृजना, चक्कु ल्याउ त्यो चाहिँ। होइन आमा यो भयो त्यो चक्कु
ल ल ल।
यसरी नै। हस् हुन्छ छ्यामा,
सानी थियो त यहाँ।
त्यो सानो छुरी नभेटेर।
ल धन्यवाद सबैजनालाई धन्यवाद।
के हो
ढिलो ल ओके छ त, ओके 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 ल ल ल
बाई।
Bye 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 bye.
एक दुई शब्द केही भन्न चाहनुहुन्छ कोमा आज जन्मदिनमा?
मैले मेरो छोरीहरू छोराहरू जम्मा अब चारजना पाँचजना थियो, चारजना छ।
हजुर 83 वर्षमा
नातिनीहरू त अब गन्ती छैन, नातिहरू जनाति पनि मैले पाइसकेँ।
टन्नै छ। हजुर
मैले 83 वर्ष आजदेखि म लागेँ है।
हजुर हजुर 83 वर्ष।
छोराछोरी गर्दा 5 6 4जना, 5 6जना,
पहिला भित्र ल्याइदियो है। मम्मी खाइछ मम्मीले,
6जना हुनुहुन्छ छोराछोरी।
6जना छोरा बुहारीहरू
मम्मी हजुर यो त यो खाइसिन्छ,
ए झर्ला है।
स्ट्रबेरी दिँदा हुन्छ।
सबैलाई भन्नु न। 100 वर्ष 100 100 वर्ष बाँच्नुपर्छ, यसरी नै सधैँभरि मनाउनुपर्छ।
म खानु न हजुर, खानु न।
पहिला भित्र दिनु न, मम्मीलाई दिनु न, मम्मीलाई दिनु न
यो
आमाजीको होइन
पहिला,
त्यही त मम्मीलाई यो दिनु,
पर्दैन मलाई, म त यति खान्छु।
मम्मीलाई दिनु न फेरि।
यो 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 दुईजना यति खाइछ न, यो खाइछ स्ट्रबेरी भएको त।
मम्मीले त खानुहुन्छ।
Okay okay okay.
हाम्रो कोमा चाहिँ 83 वर्ष आजदेखि लाग्नुभयो। अब हामी 84 वर्षमा चाहिँ धुमधाम मनाउने छौँ।
Plate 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 आऊ प्लेट प्लेट।
84 तयारी गर्दैछौँ गाइजहरू।
खानुहोस् तपाईँ, खै धन्यवाद।
ए माथि पठाइदिनु पऱ्यो नि त हजुर।
हामी हजुरहरूलाई देखाउने नै छौँ।
पर्दैन, रुबाललाई अलिकति यता लैजाउँ न।
होइन यो अनि होइन सानो रुबललाई चाहियो नि।
त्यत्रो त होइन, सबैले खानु पर्यो नि।
रुबललाई पनि राखिदिनु, रुसललाई पनि राखिदिनु, अनि म खान्छु।
रुसललाई एउटा प्लेट ल्याउ न।
अनि हामी चाहिँ खासमा
तिमीलाई हाल्यौ, तिमीलाई प्लेटमा हालिराखिदिन्छु नि त। ल्याउ प्लेट ल्याउ नानीलाई,
हामीलाई चाहिँ यस्तो भयो आज
यहाँ एक एकवटा
यो
अलिकति ढिलो
हाल्नु।
नानीलाई त्यो यो नानीलाई त्यो
हुन्छ नि,
प्राविधिक मिस्टेक।
हामीलाई त्यो
प्राविधिकको गडबडीले गर्दाखेरि अलिकति ढिलो आएको कोमालाई यहाँ बर्थडे मनाउनुको लागि यसरी आमा छोरीको मायाहरू एकदम भइरहेको छ।
तपाईँले
यसरी
आमाको चम्चा ल्याइदिन्छु म, आमाको चम्चा ल्याइदिन्छु।
कोमालाई अर्को चम्चा ल्याइदिनु।
Happy birthday.
के भेज हो, कहाँबाट ल्यायो नि?
पर
अब
अलिक टाढैबाट ल्याएको।
भोलि
रुबललाई एउटा भाँडा मात्रै ल्याउनु त्यो प्लास्टिक।
कोमालाई गिफ्ट फुल ल्याइदिन्छु, पोहोर पनि ल्याइदिएको थिएँ,
ए हजुर यसरी यो हजुर चम्चा
तपाईँले खै त रेडी गरेको फुल?
त्यो त हिजो ल्याइदिएँ नि त।
के गर्नु तिमीले?
ए ए
यहाँ तपाईँले मलाई
यो चाहिँ मलाई हो, मै जस्तोमा ठिक छ।
त्यो मलाई ल्याएको हामीलाई
गाइज अब म चाहिँ अब यसो हल्का केक खानुपर्ने हुन्छ। किन खानुपर्ने हुन्छ भने चाहिँ कोमाको
मुख मिठा रसम
उसलाई खोइ ल्याउ न
बर्थडेको यसरी नै सधैँभरि
कसलाई
रुबललाई त्यो प्लास्टिकको थियो
मेरो
मनाएको भए
नि, प्लास्टिकको दहीको
जन्मदिने आमाहरूले मलाई, म 1 वर्षको हुँदाखेरि मेरो आमा बित्नु भएको। म सधैँ टुहुरा हो मान्छे मेरो, तर म मेरो ठुलो छोरा है, अहिले छोराछोरी नाति नातिनीहरूले पनाति जनाति पनि भइसक्यो मेरो।
अब खुसीको अवसरमा त्यस्तो हुँदैन,
मैले अब दुधै खानु पाइनँ होला नि, मेरो आमा सानोमा मरेछ। आमाको बाउको आयु सबै आफै लिनुपर्छ। अब त्यहाँबाट
अब त्यही भएर रुनु हुँदैन है,
यो पठाइने रुबललाई होइन ऊ
अँ त्यति भए हुन्छ, त्यति भए हुन्छ।
यसो दिनु खोइ हो खान्न।
लुकेश अलिक खानु होला नि।
भयो, त्यति भए हुन्छ धेरै।
कहिले काहीँ सम्झिन्छु
अँ
के हुँदो अभागीको आमा।
रुनु हुँदैन।
आमा पहिले मऱ्यो भने अभागी भइन्छ कि आमा बाउ।
के अरे रुबललाई
तिमी अलि खाने होइन, अलि खाने होइन,
त्यस्तो सोच्नु हुँदैन।
बाउले त अब बिहा गर्नुभयो, सानो
छ खाइहाल्छु नि होला नि।
खान्न किन अनि?
आमा ल्याउनु भयो। तर मेरो जन्मदिन आमाले भन्दा सानो आमालाई मैले एक चोक्टा मासु परे पनि म खान्न थिएँ, आमालाई दिन्थेँ म।
माया गर्नुहुन्छ।
त्यसरी हुर्केको म नानीहरू।
हो, त्यही धर्मले त यत्रो वर्षसम्म आनन्द हामीभन्दा तन्दुरुस्ती भएर बाँचिराख्नु
कडा हुनुहुन्छ।
म बरु मेरो भागमा एक चोक्टा मासु होस् नाति, तर त्यो मेरो पछिको आमालाई मैले त्यो दिएर म
भएको छ त। त्यही त। खानुभयो होइन यस्तो पट्टा देख्नु भएन के हो?
त्यसरी म बस्थेँ। आमा भनेको कुरा कस्तो हुन्छ,
म गरिदिन्छु।
आमा भनेको आमा हो, आमा भनेको महान हो, आमा भनेको धरती हो, आमा भनेको सब कुछ हो।
आउनु बाबा। धरती देखाउने, संसार देखाउने चाहिँ आमा हुन्छ र आमालाई चाहिँ कसैले
संसारमा सबैभन्दा ठुलो आमा हो,
भगवान हो, आमा भनेको भगवान हो।
माया मार्नु हुँदैन।
भगवान हो।
के हो त्यस्तो?
चक्लेट खाऊ बच्चा मान्छे, चक्लेट खानुपर्छ।
त्यसैले हाम्रो जिउँदो भगवान्लाई सलाम छ, सलाम। हामी
के
सबैजनाले जिउँदो भगवानलाई
सबै
हामीले
छोरा छोरी बुहारी नाति नतेना
माया गर्नु होला। ए सलाम।
अब एउटा धर्म मेरो होइन, मेरो बुढोको धर्म ठुलो रहेछ।
सबैबाट
कुनै छोराछोरी त्यो केही भएन, नाति नतिना अहिले गरेरै खाँदैछ सबैले,
यो चाहिँ कसलाई हो?
रुसलाई
अलिकति खै
विदेशमा संसार ढाकेको
खाऊ भने
यता खान्छु ल, म क्रिम खाँदिनँ कि।
छ बुढाको सन्तान।
नखा केमा
अहिले जनाति पाइसक्नु
अँ अँ
हातले खाना
भयो, उहाँ बुढो पनि जानुभयो। तर म बुढो मान्छेसँग बिहा गरेको, मभन्दा बुढोभन्दा म 36 वर्षले कान्छो। मलाई नातिनी हो, तिम्रो बाजे हो भन्थे मेरो श्रीमानलाई, मेरो बुढो हो भन्थेँ म।
हो
म त्यस्तो मान्छेसँग बिहा गरेको मान्छे हो म।
खाना
अहिले मैले पनाति जनाति पाइसकेँ,
मैले पुग्यो हजुरलाई
पाइसक्यो, भयो, पुग्यो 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 पुग्यो
पुग्यो मेरो पनि छ, पुग्यो पुग्यो खान्छ यो आमा छोरी खान्छ।
खाइसक्यो नि बिस्तारै त्यो
पुग्यो, भयो। म खाँदिनँ, म त गुलियो धेरै खानै सक्दिनँ।
त्यस कारणले नानीहरू दुःख चाहिँ गर्नुपर्छ, दुःख कसलाई हुँदैन, हुन्छ।
सबै सब भयो के लागि के खाएको?
त्यस कारणले हरेस खानु चाहिँ हुँदैन। म सबै नानीहरूले भन्छु, नाति नातिनीलाई, तिमीहरू हरेस नखाऊ, नचोरा नढाँटा।
बरु चरेस खाऊ,
अब ढाँट्नु त कोही बेला ढाँट्छ नै होला, तर चोरेर नखानु। के ढाँट्नु त ढाँट्न ढाँटिन्छ नै होला। हामी बुढेसकालमा त अब कोही कोही कुराहरू ढाँटेर छलेर बसिन्छ, त्यस्तै हो। तर अब मागेर बरु खानु,
तिमी सब गर भन त यार,
त्यस्तै हो।
ओके, ल ल ल, ओके।
के हो?
हेर्छु म नानीहरू कल ल ल ल ल ल नातिनी, हाम्रो सिर्जनाको आमालाई कतिजनाले के भन्थे, तेरो छोरा छैन, यो छोरी छोरी छ, के गरेर खान्छ भन्थे।
केही हुन्न।
छोरीले देखाउँछ कि देखाउँदैन?
देखाउँछ देखाउँछ
हो मामा के
त्यस्तो हुन्छ।
भन्दै हामी
छोरीलाई पनि हेप्नु हुँदैन।
त्यसो
छोरी भनेको वर पिपल हो।
लक्ष्मी हो।
छोरी पहिला पाउने मान्छे धर्मार्थी हुन्छ।
हो नि।
छोरी भनेको त्यस्तो हुन्छ, छोरी भनेर हेप्नु हुँदैन।
धन्यवाद।
सो गाइस, छोरी भनेर हेर्नु छोरी भनेको छोरी हो, छोरा भनेको छोरा हो।
हुँदैन।
त्यस्तै हो।
सो हाम्रो कोमाको चाहिँ आज हामीले ढिलै भए पनि यसरी अलिकति केक सेक अब अरू ठुलो गर्न सकिँदैन गाइस होइन, सानोतिनो आफ्नो क्षमता अनुसारले भ्याउँदो गरियो, खुसी लाग्यो। ढिलो भए पनि यसो गरियो, त्यही भएर पर्दैन कोमा।
यिनीहरूलाई के 5-5 रुपियाँ पैसा दिनु पऱ्यो। पर्दैन। ऊ त्यहाँनिर त होइन, होइन नातिनीहरूलाई त दिनु पऱ्यो।
त्यही भएर साथीहरू हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला।
यो मेरो खान्छ। नातिनीहरूलाई पर्दैन।
तपाईँहरूलाई म एउटा यता यता आउँदा नानाको मेरो ठुली नानाको चाहिँ तपाईँहरूलाई अब एउटा
यो खानु, यो
त्यो ठुल्लाको हात हेर्नु यहाँ, दुइटै देखाउ यहाँ।
अनौठो टाइपको देखाउँछु, हेर्न सक्नुहुन्छ।
किन यस्तो छ, यस्तो रोग छ उसलाई।
मेरो ठुली नानाको चाहिँ हात यस्तो छ। यो चाहिँ अब अचम्मको रोग हो एउटा।
यो चाहिँ के गर्नुपर्ने हो यो?
उसलाई चाहिँ यो लुपस भन्ने एउटा भाइरस त होला नि कि के हो पनि, लुपस छ।
निको हुन्छ। सियोले घोचेर
किन नखाएको खानु भने
अनि त्यही भएर कोमाको त्यही भएर उसले चाहिँ अब उसलाई चाहिँ घरि के हुन्छ घरि के हुन्छ थाहा नै हुँदैन। लुपस भन्ने रोग चाहिँ कस्तो रहेछ एकचोटि भनिदिनुहुन्छ?
लुपस भन्ने रोग चाहिँ बाथको एउटा किसिम रे के होइन, तर त्यो चाहिँ कस्तो रे भने छोटी मान्छेलाई मात्रै हुने, धेरै चाहिँ छोरा मान्छेहरूलाई चाहिँ कमै मात्र हुने।
हजुर। यसले चाहिँ के के हुन्छ?
अब मलाई हुँदासम्म नेपालमा चाहिँ 5-6%लाई मात्रै 100%मा 6%मा म मात्र पर्दै थिएँ, तर अहिले त बढिसक्यो होला नि है। मलाई भएकै 2-3 वर्ष कति वर्ष भइसक्यो। अनि यसले चाहिँ अब आफै सेकेन्डमा के गराउने, सेकेन्डमा के हुने त्यस्तो हो क्या। त्यही हो। अघिसम्म अब नर्मल हुन्छ, अब यस्तो भएपछि एकदमै दुख्ने के, आफै चेन्ज हुँदै आउने। तर यो चाहिँ अब हात र खुट्टामा मात्रै छ अहिलेसम्म चाहिँ, त्यस्तो हो क्या।
ओके, यसको उपचार चाहिँ डेन्जर छ तर एकदम महँगो होइन यसको उपचार?
खतरा भयो त। उता के खाऊ?
एकदम यसको उपचार चाहिँ
इन्डिया लाने सोचमा छौँ।
इन्डिया त नजाने, इन्डिया त युजै हो नि।
एकदम यसको यो लुपसको के भन्छ ट्रिटमेन्ट चाहिँ एकदम महँगो खालको हुँदो रहेछ।
तिमीलाई त
सो हामीले चाहिँ अब नेपालमा यहाँ पनि अहिले गरि नै रहेको छौँ, तर एकचोटि इन्डिया पनि लाने हो कि भन्ने चाहिँ छ।
यो विषयलाई
अब let's see के हुन्छ होइन। अहिले नै चाहिँ अब लाने चाहिँ हाम्रो चाहिँ अब प्लान सल्लाह चाहिँ भइरहेछ फ्यामिलीमा, त्यही हो। अनि यहाँ हुनुहुन्छ मेरो छोरा ठुलो रुसल, हाई हाई गरिदेऊ, ह्यान्डसम भइरहेको रहेछ अहिले त धुप लगाएर।
नेवा देऊ। ऊ गर्दा पनि सलवार हान्छु न।
ए त्यो पनि गर्नुपर्छ उसले अहिले?
होइन त्यसो गर्दा
भएन।
मेरो छोरा चाहिँ अहिले पार्ट टाइम जब गरिरहेको छ, सो कारणले गर्दाखेरि उसले चाहिँ अब सक्रान्त मैले भनिरहेको छु हजुरहरूलाई बार बार।
सोकाराम ड्यास। यो रुबललाई यो के कुन्त्रे दिमाग बर्थडे नि त आज।
अनि
ढोगेर बर्थडे मनाएर।
ढोगेर ह्याप्पी
ठुलो नातिलाई
ए मलाई पनि
बर्थडे टिङ्क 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 टिङ्क
होइन, म अब किनभने
दक्षिणा
टिङ्क।
खै उसलाई बोला
मम्मीलाई, मलाई मलाई कोमाले चाहिँ हामीलाई आशीर्वाद दिँदै हुनुहुन्छ गाइस।
होइन,
हामी चाहिँ अब
चुल्ठो छ हाम्रो चलन यहाँको, यति भएन भने त गाह्रो हुन्छ।
धन्यवाद कोमा
ए अनि यस्तो छ क्या आज हाम्रो कुरा चाहिँ
ढोक सुरे।
त्यसलाई उलिन पठाइदिन्थ्यो।
सो गाइस अब यस्तै छ आजको भिडियो हाम्रो।
रोटी गर्नुपर्छ, रोटी
अनि मेरो छोरा थोरै केक खाँदैछ, के गर्नु र?
त्यत्रो त नखाए के सक्छ छोरा पनि खाइछ।
केक पो हौ।
केक पो हो त गाइस, थोरै खानु कसरी, धेरै खाने हो नि कि कसो? रुबलले चाहिँ हन दादा मलाई पो जबको आवश्यकता थियो त दादाले पो गर्नु थाल्यो भन्दै थियो, मलाई पनि चाहिएको थियो जब भन्दै थियो, पाउँदैन त अरे त्यो अहिले भनेको।
दाजा गएपछि पछि त्यसलाई खानुहुन्छ यसको भित्रको
यो पनि खानुहुन्छ।
अँ खानुहुन्छ त,
यो मिठो रहेछ हौ केक त।
त्यो सबै खानु मिल्छ, यिनीहरू सबै खानु मिल्छ।
अचेल त यस्तो बनाउँछ नि त नि, अचेल त दुध दही मही के अरे दुध दही नखानेलाई पनि केक बनाउँछ, दुध दही नखानेलाई एकदम भेज,
एक अँ न ल के के लगाएर प्रविधिहरू एकदम आइसकेको छ हौ सबै।
ल अब पुग्यो, खाऊ।
बिल्कुल भेज पनि।
पुग्यो किन?
बुझ्यो धेरै
ए खानु,
खाँदैन, धेरै उहिले नखाऊ।
मलाई पनि उहिलेको कोलेस्ट्रोल। तपाईँलाई अब खाना तताइदिउँ?
म खान्छु।
तपाईँ यो खाना र के खाने? रोटी?
खाना र के खाने रोटी। फेरि कोमाले केक छोड्नु भयो, खान आँटेको म त। त्यहाँ भ्लग हेर्दै हुनुहुन्छ मम्मी र कोमा चाहिँ कसको भ्लग हेर्नु हुँदैछ कुनि, त्यो चाहिँ नदेखा फेरि कपिराइट लाग्छ हटाएर देखायो भने।
कसको? नेपाल लाग्दैन।
भ्लग हेर्ने व्यक्तिहरू।
मम्मी चिया खानुहुन्छ?
बाई कोमा,
चिया खाइसक्यो तपाईँले?
भोलि भेटौँला, भोलि भोलि। ए पछाडि धुनहरू पनि दिन्छ। Mummy bye.
बाहिर हिँड्दा
गाइज हामी चाहिँ यहाँ कोमाको बर्थडे केक काटेर हामी चाहिँ हिँड्दैछौँ। अब गाडी पाउँछ पाउँदैन, हाम्रो बाइक चाहिँ यहाँ तल छोडेर, किनभने बाइकले एकदम धेरै हामीलाई टेन्सन दिलायो नि त बाटोमा, त्यो के भन्छ पेट्रोल चुक्को चुइ भएर। अनि यहीँ कोमाकोमै छोडेर हामी चाहिँ अब हिँडिरहेको छौँ बाटोमा। गाडी आयो भने जाने रोकेर भनेर, तर गाडी खै आउँछ कि आउँदैन थाहा छैन। अहिले रातको 8 बजेर कति मिनट भइसक्यो होला साथीहरू। हामी हिँडिरहेका छौँ। मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ? अनि त्यो साथीहरू आज चाहिँ अलिकति त्यस्तै भयो नि, ढिलो आयो कोमालाई सरप्राइज दिनलाई केक लिएर। अनि कोमाले चाहिँ खासै अब बनाउनु चाहिँ मान्नुहुन्न, तैपनि जे भए पनि होइन आफूले सक्दो सकेको गर्नु पाइयो भने त्यसमै खुसी लाग्छ। किनभने अब पहिला बच्चा बेलामा धेरै दुःख दिइएको थियो कोमालाई, अब ठुलो भएपछि अलिकति सुख दिउँ भन्ने खुसी दिउँ भन्ने त सोच हुन्छ, तर अब त्यस्तो सुखले राख्न सुख दिन त सक्दिनँ मैले, मेरो अवस्था त्यस्तै छ। सानोतिनो खुसी चाहिँ दिन मन लाग्छ कोमालाई। सो त्यही भएर गाइज आइयो, केक काटियो, चल्दिएको हिँड्दैछौँ बाटोमा है त। सो गाइज फेरि हामी चाहिँ फर्किँदैछौँ उता नौला घरतिरै, किनभने त्यहाँ स्कुटर लगेर जान दिमाग पनि नयाँ आता है अघि, त्यही भएर कहिले उभर्न लागेको होला म भगवान्। अघि चाहिँ दिमाग आएन, अनि यति कहाँ आइसकेपछि चाहिँ अनि दाईको त्यहाँ नानालाई स्कुटर भनेर गएको भए नि हुन्थ्यो त, भोलि बिहान ल्याइदिँदा होइन भनेर दिमाग आउँछ। अनि फर्किँदैछौँ फेरि स्कुटर लिनको लागि, अनि स्कुटरमा जान्छौँ अनि भोलि बिहान पुऱ्याइदिन्छौँ। आया हाँस उठ्छ हौ, हाँस उठ्छ हौ, हाँस उठ्छ, के गर्नु, धेरै दिमाग भएपछि दुःख पाउँछ भन्थ्यो, हो रहेछ गाइज, के गर्नु यस्तै छ। हस्त साथीहरू, आजको दिनको लागि चाहिँ हजुरहरूसँग बिदा माग्ने समय आइसकेको छ, निकै नै रात छिप्पिसकेको छ। सो साथीहरू, मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस्। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला भन्दै म हजुरहरूसँग आजको दिनको लागि चाहिँ बिदा माग्न चाहन्छु। अनि मेरो 83 वर्ष पुग्नुभएको कोमालाई धेरै धेरै जन्मदिनको शुभकामना कोमा, सधैँभरि यसरी नै हजुरको आशीर्वाद लिइरहन पाऊँ, सकेको जति सकिन्छ जति सक्छु त्यति खुसी दिन चाहन्छु कोमालाई होइन, किनभने अब बचपनको बेलामा धेरै दुःख दिइयो होला। सो त्यही भएको कारणले गर्दाखेरि फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, यसरी नै धेरै वर्षसम्म बर्थडे मनाइराख्न पाऊँ कोमा भन्दै चाहिँ म आजको दिनको लागि चाहिँ हजुरहरू सबै मेरो युट्युब फ्यामिलीहरूसँग बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोला, मेरो भिडियोलाई माया गरिदिइराख्नुहोला साथीहरू भन्दै चाहिँ tata, bye bye, good night, सेवा।